प्रसिद्ध आरोही कामी रिता शेर्पाद्वारा 9 दिनको अवधिमा दुई पटक सगरमाथाको आरोहण, तीसौं पटक सगरमाथामा पाइला राखेको कीर्तिमान कायम, दुईजना आरोही भने बेपत्ता। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई 3 दिन हिरासतमा राख्न धनुषा जिल्ला अदालतको आदेश। प्रेसमाथि दबाव र त्रास सृजना गर्ने उद्देश्यले पक्राउ गरिएको भन्दै संचार जगतद्वारा सरकारको आलोचना। संचार उद्यमी सिरोहियालाई पक्राउ गरेकोमा सर्वत्र विरोध। गृहमन्त्री लामिछाने विरुद्ध सडक प्रदर्शन गर्ने प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको निर्णय। जलवायु परिवर्तनले हिमालहरू नराम्ररी प्रभावित हुन सक्ने चिन्ता बढ्दै असर न्यूनीकरणको उपायबारे बहसका लागि काठमाडौँमा विज्ञहरूको संवाद सुरु। प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने आयरल्यान्ड, नर्वे र स्पेनको घोषणा। र अमेरिका जान आफूलाई दूतावासले भिजा नदिएको क्रिकेटर सन्दीप लामिछानेको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
कीर्तिमानी आरोही कामी रिता शेर्पाले तीसौं पटक सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको छ। विश्वको अग्लो शिखर सगरमाथामा सबैभन्दा धेरै पटक आरोहण गरेका शेर्पाले आफ्नो 29औं कीर्तिमानी तोड्दै सगरमाथा आरोहण गर्नुभएको हो। हिमाल आरोहणका प्रमुख सर्वेक्षण अधिकारी खिमलाल गौतमका अनुसार आज बिहान 7:49 शेर्पाले सगरमाथामा सफल आरोहण गर्नुभएको हो। शेर्पाले नवौं दिन अघि 29औं पटक सगरमाथा चढ्नु भएको थियो। शेर्पाले 2051 सालमा पहिलो पटक सगरमाथा आरोहण गर्नुभएको थियो।
यसैबीच विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर फर्किने क्रममा दुई आरोही बेपत्ता भएका छन्। बेपत्ता हुनेमा एक नेपाली र एक बेलायती नागरिक छन्। सगरमाथा चुचुरोबाट हिजो फर्कने क्रममा सङ्खुवासभाको मकालु गाउँपालिका 2 का 21 वर्षीय पास तेन्जी शेर्पा र बेलायती नागरिक 40 वर्षीय ड्यानियल पौल पिटरसन बेपत्ता भएको पर्यटन विभागका निर्देशक कालीबहादुर भुजेलले जानकारी दिनुभयो। चुचुरोमा पुगेर फर्कने क्रममा 8750 मिटरको उचाइमा अवस्थित साउथ समिट नजिक चिप्लिएर दुवैजना बेपत्ता भएका हुन्। दुवैजनाले हिजो बिहान सगरमाथाको सफल आरोहण गरेका थिए। बेपत्ता दुवैजनाको खोजी गर्न 6 अनुभवी पथ प्रदर्शक परिचालन गरिएको पर्यटन विभागले जनाएको छ।
धनुषा जिल्ला अदालतले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अदालतले सिरोहियालाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई 3 दिन म्याद थपको अनुमति दिएको हो। नागरिकता सम्बन्धी मुद्दामा हिजो काठमाडौँबाट पक्राउ गरेर अध्यक्ष सिरोहियालाई धनुषा लगिएको थियो। हिजोदेखि लागू हुने गरी सिरोहियालाई हिरासतमा राख्न अनुमति दिएको अदालतले जनाएको छ। प्रहरीले सिरोहियालाई 10 दिन हिरासतमा लिएर अनुसन्धान गर्ने समय माग गरेको थियो भने सरकारी वकिलले 5 दिन हिरासतमा लिएर अनुसन्धान गर्ने समय मागेका थिए। तर जिल्ला अदालतका न्यायाधीश चुरामन खड्काको इजलासले 3 दिनका लागि मात्र म्याद थप गर्ने आदेश दिएको हो। प्रहरीले सिरोहियालाई हिजो थापाथली स्थित कान्तिपुर मुख्यालयको कार्यकक्षबाट पक्राउ गरेर धनुषा लगेको हो।
यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको प्रति संचार सम्बद्ध संस्था र व्यक्तिले कडा आलोचना गरेका छन्। सहकारीको बचत अपचलनको विषयमा प्रमाणसहित समाचार प्रकाशन र प्रसारण गरिरहेको सन्दर्भमा गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साध्न संचार उद्यमीमाथि गलत रवैया अपनाएको भन्दै आलोचना बढ्दै गएको हो। मूलधार मिडियाका सम्पादकहरूले प्रेसमाथि दबाव र त्रास सृजना गर्ने उद्देश्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको उल्लेख गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई 5 बुँदे पत्र समेत पठाएका छन्। एक सामग्री।
मूलधारका सम्पादकहरूले कान्तिपुरका अध्यक्ष सिरोहियालाई सरकारी निकायले सोधपुछ नगरी पक्राउ गरिएको घटनाले गम्भीर प्रश्न खडा गरेको निष्कर्ष निकालेका छन्। उनीहरूले प्रधानमन्त्रीलाई पठाएको पत्रमा भनिएको छ, जुन परिस्थितिमा जस्तो आरोप लगाएर जसरी कैलाश सिरोहियालाई गिरफ्तार गरियो त्यसले गम्भीर प्रश्न खडा गरेको छ। कुनै पनि संचार गृहभित्र प्रहरी प्रवेश गरी पक्राउ गरिएको घटनालाई हामीले प्रेसमाथि दबाव र त्रास सिर्जना गर्ने उद्देश्यका रूपमा लिएका छौँ। गृहमन्त्री रवि लामिछाने स्वयं र उहाँ विगतमा सम्बद्ध गोर्खा मिडिया नेटवर्कले विभिन्न सहकारीमा आम मानिसले राखेको करिब 1 अर्ब रुपैयाँ अपचलन गरेको समाचार लेखेपछि मिडियामाथि शत्रुभावका साथ जाई लागेको सम्पादकहरूको पत्रमा उल्लेख छ। यस्तै पालिका तहमा भएका छानबिन र स्वयं नेपाल प्रहरीको सीआईबीले गरेका छानबिनले गृहमन्त्री लामिछाने र लामिछाने सञ्चालक रहेको गोर्खा मिडिया कम्पनीले सहकारीको रकम हिनामिना गरेको स्थापित गरेको विषयलाई समेत सम्पादकहरूले प्रधानमन्त्रीलाई पत्र मार्फत स्मरण गराएका छन्। यसैबीच नेपाल मिडिया सोसाइटीका अध्यक्ष शुभशंकर कणेलले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई आतंककारी शैलीमा पक्राउ गरिएको बताएका छन्। बुधबार आयोजित पत्रकार सम्मेलनमा कणेलले गृह प्रशासनको हरकतले सरकार नेपाली मिडियामाथि आक्रमण गर्न उद्धत भएको बताए। अध्यक्ष सिरोहियालाई पक्राउ गरेर मिडियामाथि सेल्फ सेन्सरसिप गर्न खोजिएको कणेलको भनाइ छ।
सांसद संख्या पुग्नु भनेको कानुनको उन्मुक्ति हो। प्रश्न यो हो। यति मात्रै प्रश्न जब मिडियाले उठाइरह्यो, यसरी मिडियाले प्रश्न उठाइरहेपछि यसको बदला कहाँ लिने भन्दाखेरि सबैभन्दा ठुलो मिडिया हाउसमाथि अट्याक गर्ने र त्यो अट्याक गरिसकेपछि सबैलाई तर्साउने भन्ने नै हो। त्यसकारणले हामीले यो कैलाश सिरोहियाको गिरफ्तारी केवल नागरिकतामा विवरण फरक परेका कारणले गरेको गिरफ्तारी नभएर नेपालको मिडियामाथि गर्न खोजिएको आक्रमण र सेल्फ सेन्सरसिपतर्फ धकेल्न, मुलुकलाई धकेल्न खोज्ने र मुलुकको राजनीतिक प्रणालीमाथि मुठभेडको वातावरण सिर्जना गर्ने उद्देश्यबाट निहित छ र नेपालको स्थापित कानुनी मान्यता, मूल्य मान्यतालाई बदख्वाई गर्ने कुरातिर निर्देशित छ।
समाचार प्रकाशन र प्रसारण गरेकै आधारमा पक्राउ गरिनु आफूहरूलाई स्वीकार्य नहुने मिडिया अलायन्स र मिडिया सोसाइटीको निष्कर्ष छ। राज्यको संवेदनशील निकाय गृह मन्त्रालयको नेतृत्व गर्नेको भूमिका सन्तोषजनक नभएको उनीहरूले बताएका छन्। लामो समय पत्रकारिताको अनुभव लिएर राजनीतिमा होमिएका गृहमन्त्री लामिछानेले मिडियामाथि हमला गरे पनि आफूहरू शून्य सहनशीलताको पक्षमा रहेको मिडिया अलायन्स नेपालका महासचिव दिरेकलाल श्रेष्ठ बताउँछन्। संचार गृहमाथि भएको प्रहरीको धरपकड सही नहुने उनले बताए।
अट्याक अन प्रेसमा जिरो टोलरेन्स छ। हामी सबै मिडिया एकै ठाउँमा आएको छौँ। सिरियस केस हो यो। अट्याक अन प्रेस भने उहाँ पनि 20 वर्ष मिडियामा बसिसक्नु भएको कारणले गर्दाखेरि उहाँलाई राम्रैसँग थाहा छ। उहाँलाई थाहा नभएको केही छैन जस्तो लाग्थ्यो। अब अहिले के भयो मलाई थाहा छैन। अहिले संयम भइदिनु हुन र त्यो पोजिसनमा पुगिसकेपछि देशको गृहमन्त्री जस्तो बन्नु चाहिँ रिक्वेस्ट गर्छु।
कान्तिपुरले सहकारी ठगीको समाचार लेखेकै आधारमा अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलाको भनाइ छ। आफ्नो विरुद्धमा समाचार प्रकाशन प्रसारण गर्ने मिडियाप्रति गृहमन्त्री लामिछाने आक्रोशित भएको धमलाको बुझाइ छ। उनले भने,
लोकतन्त्रको ब्युटी भनेको आलोचना हो, विरोध हो। हाम्रो गृहमन्त्रीले कहिले पनि विरोध सहन सक्नु भएन। सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछ्यो भनेर समाचार लेख्न थालेपछि उहाँ आत्तिनु भयो, डराउनु भयो। जुन किसिमको नियत राखेर गिरफ्तारी गरिएको छ त्यसमा समाचार सम्प्रेषण गरेकै कारणले, समाचार लेखेकै कारणले गिरफ्तारी गरियो भन्ने हाम्रो निष्कर्ष र ठम्याइ हो। कैलाश सिरोहीको नागरिकता, मेरो नागरिकता, सबैको नागरिकता छानबिन गरौँ। यदि गलत छ भने कारवाही गरौँ, प्रक्रिया पुर्याएर कारवाही गरौँ। तर यसरी प्रतिशोध छानेर बन्यपूर्व नेपाली मिडिया इन्डस्ट्रीमाथि जुन किसिमको आक्रमण भएको छ त्यो हामीलाई सही हुँदैन। त्यसको लागि हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ।
यस्तै उपत्यका प्रसारक मञ्चका अध्यक्ष आरके श्रेष्ठले संचार गृहमा हतियारसहित प्रहरी प्रवेश गर्नु खेदजनक भएको बताए। संचार गृहमा भएको हतियारधारीको प्रवेशले प्रेस जगतलाई संकुचित गर्न सक्ने जोखिम पछिल्लो घटनाक्रमले देखाएको उनको भनाइ छ। उनले भने,
देशको प्रतिष्ठित सञ्चार गृहभित्र हतियारधारी प्रहरीको प्रवेशको हामी विरोध गर्छौँ र आम सञ्चार गृहमा हतियारधारी प्रवेशको कार्यले आम सञ्चार गृहभित्र काम गर्ने कर्मचारीहरूको मानसिकतामा पर्न गएको त्यो दबावले समग्र प्रेसलाई भोलि सङ्कुचित बनाउनको एउटा दुष्प्रयास हो।
थापाथली स्थित कान्तिपुरको मुख्यालयबाट अध्यक्ष सिरोहियालाई पञ्चायती र तानाशाही शैलीमा पक्राउ गरिएको भन्दै सरकारको आलोचना भएको छ। कुनै पनि व्यक्तिले शक्तिको आडमा मिडियालाई तारो गर्ने परिपाटीको विकास हुँदै गएको मिडिया सोसाइटीका महासचिव मदन लम्सालले बताए।
यो गलत काम भएको छ, यसको हामी सशक्त विरोध गर्छौँ, प्रतिरोध गर्छौँ। यो गलत तरिकाले मिडिया हाउसको कार्यकक्षमा आएर यो पञ्चायती शैलीमा, तानाशाही शैलीमा आएर जसरी गृह प्रशासनबाट सरकारबाट यो काम कदम भएको छ, यो भनेको प्रेस हो। कुनै एउटा सडक छाप मान्छे, एउटा बाटोमा हिँड्ने मान्छे कुनै पावरमा पुग्यो भन्दैमा उसले सधैँ गर्ने भनेको चाहिँ नि जहिले पनि मिडियालाई तारो गर्ने हुन्छ संसारभरि नै। हामीले यसलाई त्यही रूपमा लिएको छौँ, यसको हामी फेरि पनि विरोध नै गरिरहेछौँ।
अग्रणी संचारगृह कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको घटनालाई लिएर जनस्तरबाट समेत विरोध भएका छन्। यसैबीच कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको विरोधमा जनकपुरमा प्रदर्शन भएको छ। जनकपुर धाममा जनकपुर उद्योग वाणिज्य संघ, पत्रकार, व्यवसायी, विद्यार्थी लगायतले प्रदर्शन गरेका हुन्। कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गरेको विरोधमा सिराहाको मिर्चैया स्थित कटारी चोकमा नागरिक समाज र युवा विद्यार्थीले बुधबार बिहान 1 घण्टा प्रदर्शन गरेका छन्। यता सामाजिक सञ्जाल मार्फत कतिपय पेसाकर्मी र बुद्धिजीवीले संचार उद्यमी सिरोहियालाई पक्राउ गरिएको प्रति विरोध जनाएका छन्। त्यस्तै कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले अध्यक्ष सिरोहियालाई पक्राउ गर्ने सरकारको कदमको पक्षमा धारणा राखेका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले गिरफ्तार गरेसँगै सर्वत्र आलोचना भएको छ। सत्तारूढ दलसहितका दलका नेताहरूले सिरोहियामाथि चालेको कदमको सार्वजनिक रूपमै प्रतिवाद गरेका हुन्। अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको भोलिपल्ट उनीहरूले लोकतान्त्रिक आन्दोलन र अधिकारको पक्षमा उभिएको संचार संस्थाका प्रमुखलाई कार्यकक्षाबाटै पक्राउ गरिएको घटनाको विरोध जनाएका छन्। नेताहरूले सरकारको व्यवहारले मिडिया क्षेत्रलाई आतंकित पार्दै अंकुश लगाउन खोजेको देखिने समेत बताएका छन्। एक सामग्री।
पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई गिरफ्तार गर्नु निन्दनीय भएको बताएका छन्। सप्तरीको राजविराजमा बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री नेपालले कान्तिपुरका अध्यक्ष सिरोहियालाई नेपालको नागरिक हो कि होइन भन्ने प्रश्न उठाउनु अत्यन्तै निन्दनीय भएको समेत बताए। उनले भने,
सबैलाई थाहा छ कैलाश सिरोहिया जनकपुरका वासी हो। उनको पुर्खादेखि त्यहीँ बस्दै आएका छन्। सारा परिवारहरूको बसोबास त्यहीँ भएको छ। भनेपछि कैलाश सिरोहियालाई नेपालको नागरिक हो कि होइन भन्ने कुरामा नै गिरफ्तार गर्नु अत्यन्तै निन्दनीय कुरा हो।
अध्यक्ष नेपालले कुनै कुरा बुझ्नका लागि व्यक्तिलाई पक्राउ नै गर्नुपर्छ भन्ने कानुनी व्यवस्था समेत नभएको बताएका छन्।
मानिलिउँ एउटै नम्बरको दुईटा नागरिकता परेको छ भने त्यो दोष नागरिकता पाउने मान्छेलाई जाँदैन, त्यो प्रशासनमा जान्छ। कुनै कुरा बुझ्नै पर्ने छ भने पनि गिरफ्तार गर्ने होइन, बोलाएर, किन मान्छे गम्भीर अपराध गरेका मान्छेलाई समात्नु बेग्लै कुरा हो, गम्भीर अपराध गरेको होइन यो, त्यस्तो केसमा सोधीखोजी गर्नु छ भने सोधपुछ गर्न सकिन्छ, सत्य तथ्य के हो त्यो पत्ता लगाउन सकिन्छ। उहाँ सहयोग गर्न तयार नै हुनु। गिरफ्तारीको काम भएको छ, यो निन्दनीय छ, यसको हाम्रो पार्टी भर्त्सना गर्दछ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई पूर्वाग्रह र प्रतिशोधपूर्ण ढंगबाट पक्राउ गरिएको भन्दै आपत्ति जनाएका छन्। प्रेस विज्ञप्ति जारी गर्दै अध्यक्ष यादवले सिरोहियालाई पक्राउ गरिएकोमा पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। अध्यक्ष यादवद्वारा जारी विज्ञप्तिमा भनिएको छ, लोकतन्त्रको पक्षमा लामो समयदेखि संघर्ष गरेको कान्तिपुर मिडियामाथि आक्रमण गर्नु लोकतन्त्र, प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रतामाथि निर्मम प्रहार हो भन्ने हाम्रो ठम्याइ छ। यस्तै नागरिक उन्मुक्ति पार्टीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई कार्यकक्षबाटै प्रहरीले पक्राउ गरेको घटनाको भर्त्सना गरेको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले लोकतन्त्रमाथि कसैले आक्रमण गर्न नपाउने बताइन्। सोधपुछ, छानबिन र स्पष्टीकरण बिना प्रतिशोध साध्न अध्यक्ष सिरोहियालाई गृहमन्त्री लामिछानेले पक्राउ गर्न लगाएको अध्यक्ष श्रेष्ठको भनाइ छ। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता एवं प्रतिनिधि सभा सांसद शरद सिंह भण्डारीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई प्रतिशोधपूर्ण तरिकाले पक्राउ गरिएकोमा खेद प्रकट गरेका छन्। विज्ञप्ति जारी गर्दै भण्डारीले सरकारको यस्तो व्यवहारले मिडिया क्षेत्रलाई आतंकित पार्दै अंकुश लगाउन खोजेको देखिने उल्लेख गरेका छन्। यसैबीच प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई अदालती प्रक्रियाबाटै पक्राउ गरिएको प्रष्टीकरण दिएका छन्। प्रधानमन्त्री दाहालले कान्तिपुर विरुद्ध कुनै पनि रिसिबी साध्न आवश्यक नभएको समेत बताए। काठमाडौँको चन्द्रगिरीमा आयोजित एक कार्यक्रमपछि संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले भने,
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बट्टा हो हल्ला गर्न जरुरी लाग्दैन, त्यो गलत कुरा हो। उहाँसँग के को रिसिपी, त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।
यसैबीच गृहमन्त्री रवि लामिछानेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले कान्तिपुरका अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको घटनामा समर्थन जनाएको छ। रासोपा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले विज्ञप्ति जारी गर्दै व्यवसायी कैलाश सिरोहियालाई पक्राउ गरिएको तथ्य आफ्नो जानकारीमा आएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, विधिको शासनको अर्को सौन्दर्य हो, कानून भन्दा माथि कोही हुँदैन। जो जतिसुकै शक्तिशाली भए पनि कानूनको पालना सबैले गर्नै पर्छ भन्ने मान्यता स्थापित हुनु लोकतन्त्रको जित हो। कोही कोहीलाई छुनै हुन्न भन्नु सामन्ती कायरता हो। यस्ता पूर्वाग्रहकै बलमा मुलुकको राजनैतिक प्रणाली विकृत हुँदै गएको कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। आफ्नै सभापति लामिछानेको सहकारी विवाद तथा राहदानी दुरुपयोगको मुद्दालाई सत्ताको सौदाबाजीमा मिलाएको रासोपाले संचार उद्यमी सिरोहियालाई पक्राउ गरेको विषयमा भने नाफामूलक निजी व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवी पत्रकार एकै होइनन् भन्दै टिप्पणी गरेको छ। रासोपाको विज्ञप्तिमा भनिएको छ, अदालतको अनुमति लिएर पर्याप्त आधारसहित अनुसन्धान गरिनु प्रेस स्वतन्त्रताको हनन होइन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
बाँकी प्रसंग। प्रमुख विपक्षी दल नेपाली कंग्रेसले सरकारले मिडियालाई नियन्त्रणमा लिने र पत्रकारलाई त्रासमा राख्ने नियततर्फ उन्मुख रहेको भन्दै घोर निन्दा गरेको छ। आज बसेको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले सरकारका पछिल्ला कदमहरूको गहिरो समीक्षा गर्दै संविधान, लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर पार्ने कार्यहरूप्रति निन्दा गरेको हो। बैठकपछि कंग्रेस प्रवक्ता प्रकाश शरण महतले सरकार वर्तमान संविधान र व्यवस्थालाई कमजोर पार्ने कार्यहरू गर्न उद्धत देखिएको बताउनुभयो। उहाँले सरकारले नै जनतालाई ठगी गर्ने, अपराधीलाई संरक्षण गर्ने, संविधान, लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यतामा आक्रमण गर्दै निरङ्कुशतातर्फ उन्मुख रहेको आरोप लगाउनुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समिति बैठकले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि पुनः पनि अनुसन्धान सुरु गर्नुपर्ने माग गरेको छ। आज बसेको केन्द्रीय कार्य समिति बैठकले कानून समान रूपमा लागू हुनुपर्ने बताएको छ।
यसैबीच नेपाल बार एसोसिएसनले नागरिकको अभिव्यक्ति स्वतन्त्रता र आलोचनालाई मुखरित गर्ने स्रोतको रूपमा रहेको पत्रकारिता जगतमाथि प्रहार गरिनु लोकतन्त्रमाथिकै प्रहार भएको ठहर गरेको छ। नेपाल बारले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएकोमा विरोध गर्दै प्रतिशोध साध्ने उद्देश्यले अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने मनाशयबाट हुने राज्य शक्तिको दुरुपयोग किमार्थ स्वीकार्य नहुने बताएको छ। यस्तै राष्ट्रिय मानव अधिकार आयोगले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न सरकारको ध्यान आकर्षण गराएको छ। आयोगले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्धको छानबिन निष्पक्ष गर्न पनि ध्यान आकर्षण गराएको छ।
सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजको मागसहित परेको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश टेक प्रसाद ढुङ्गनाको इजलासले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट दर्ता गर्न आदेश दिएको हो। गृहमन्त्री लामिछानेलाई सहकारी प्रकरणमा सफाई दिने उद्देश्यले महान्यायाधिवक्ता कार्यालयले जारी गरेको पत्र विरुद्ध सर्वोच्चमा रिट दर्ता भए पनि गत जेठ 1 गते सर्वोच्च प्रशासनले दरपीठ गरेको थियो। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्रको कानूनी वैधतामाथि प्रश्न उठाइएको छ। अधिवक्ता भट्टराईले महान्यायाधिवक्ता कार्यालयबाट गृहमन्त्री लामिछानेको नाममा सफाई गरिए जस्तो पत्र जारी भएको पत्र बदर गर्न भन्दै रिट दायर गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
हिमाल नेपालका शान अनि मान हुन्। सर्वोच्च शिखर सगरमाथा सहितका हिमालका कारण विश्व समुदायले नेपाललाई चिन्ने एउटा कारण पनि हो। वर्षेनी विभिन्न देशबाट आरोहीहरू हिमाल चढ्न नेपाल आउने गरेका छन्। सगरमाथा सहितका हिमाल चढेर कतिपयले रेकर्ड समेत बनाएका छन् भने हिमाल आरोहणबाट नेपाल सरकारले राजस्व पनि संकलन गरिरहेको छ। तर विश्वव्यापी जलवायु परिवर्तनको असर हिमाल क्षेत्रमा समेत पर्न थालेको छ। बढ्दो तापमानले हिउँ पग्लिँदै जाँदा हिमालहरू काला पहाड़मा परिणत हुन सक्ने चिन्ता व्यक्त भएका छन्।
सन् 2010मा विश्वको सर्वोच्च शिखर सगरमाथाबाट हिमाल आरोहणको यात्रा सुरु गरेका मिङमा डेभिड शेर्पाले देश विदेशका थुप्रै हिमालहरूको सफल आरोहण गरिसकेका छन्। हिमाल आरोहणको 14 वर्ष लामो यात्रामा मिङमाले थुप्रै कीर्तिमान कायम गरेका छन्। तथापि पछिल्लो समय जलवायु परिवर्तनको असरका कारण हिमाल आरोहण चुनौतीपूर्ण बन्दै गएको मिङमा बताउँछन्। उनी भन्छन्,
एभरेस्टमा चाहिँ डाइरेक्टली नै इम्प्याक्ट पर्छ, किनभने हामीले एकदमै जोखिमपूर्ण मानिने खुम्बु आइसफललाई क्रस गर्नुपर्ने हुन्छ। बेस क्याम्पबाट क्याम्प वानसम्म जाँदाखेरि एकदमै आइसफलको त्यो एकदमै चेन्ज हुने, नर्मल सिजन रहे तापनि वर्षमा जहाँ चाहिँ प्रत्येक दिन जस्तै चेन्जेस डिफ्रेन्सेसहरू देखिने, त्यसमा पनि तापक्रम बढ्यो भने डाइरेक्ट रूपमा क्लाइम्बर्सलाई त इफेक्ट त परिहाल्छ।
नेपाली र विदेशी सहित वार्षिक रूपमा 500को हाराहारीमा आरोहीले सगरमाथाको आरोहण गर्ने गर्दछन्। यो वर्ष हिमाल आरोहण गर्न झण्डै 1000 जनाले अनुमति पाएका छन्, जसमा 419 जनाले सगरमाथा आरोहणको अनुमति पाएका छन्। विभिन्न 30वटा हिमाल आरोहण गर्नेहरूबाट यो वर्ष 68,50,79,281 रूपियाँ रोयल्टी संकलन भइसकेको छ। सगरमाथाबाट मात्रै यो वर्ष 59,96,34,049 रोयल्टी संकलन भएको छ र अझै थपिने क्रम जारी छ। आर्थिक र पर्यटकीय हिसाबले हिमाल आरोहण एउटा सकारात्मक पक्ष भए पनि जलवायु परिवर्तनका कारण हिउँ पग्लिने क्रम बढ्नु चिन्ताको विषय हो। हिउँ पग्लेर हिमालहरू काला पत्थरमा परिणत हुन थालेका छन्। सन् 2007बाट सगरमाथालाई नजिकबाट निहालेका तथा आरोहण समेत गरेका ज्ञानेन्द्र कुमार श्रेष्ठले जलवायुको असर हिमालमा प्रत्यक्ष रूपमा देखिन थालेको बताए।
त्यो जलवायु परिवर्तनको असर चाहिँ सतहमै देखिन थाल्यो कि हिउँ कम पर्ने, अनि त्यो जब हाम्रो पहिलेका हिउँहरू थियो तिनीहरूमा सबै त्यही मात्रै पग्लेर अहिले दैनिक पानी निक्लिन्छ नि हाम्रो नदीबाट, नयाँ हिउँ परेको त्यही साल सकिहाल्छ। अनि यो दैनिक निस्केको पानी चाहिँ हाम्रो त्यो सबै पुरानो हिउँ पग्लेर मात्रै छ। आधार शिविरमै ठुल्ठुलो कुलोहरू देखिन थालेको छ, त्यहाँ ठुल्ठुलो पोखरीहरू हुन थाले। खुम्बु आइसफल पनि अलि अस्थिर बनेको छ, त्यसले गर्दा वर्षै पछि हाम्रो बाटो बनाउनु समस्याहरू भइरहेछ। पहिलेभन्दा छिटो छिटो त्यो खुम्बु आइसफलको हिउँको ढिकाहरू भत्किन थालेको छ।
नेपालमा विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 6000 भन्दा माथिका हिमाल 1310 संख्यामा रहेका छन्। मानव जीवनका अन्य पक्ष जस्तै ती हिमालहरू समेत जलवायु परिवर्तनबाट प्रभावित हुँदै गएका छन्। नेपालको अधिकतम तापक्रम प्रति वर्ष सरदर 0.06 डिग्री सेल्सियसका दरले वृद्धि भएको छ, जसमध्ये हिमाली क्षेत्रमा तापक्रम वृद्धि दर बढी देखिएको विज्ञहरूको भनाइ छ। सन् 1960 को दशकपछि पृथ्वीमा भएको द्रुत औद्योगिक विकाससँगै जलवायु परिवर्तनका मुद्दा अघि बढेको देखिन्छ। जलवायु परिवर्तनले पारेको असर न्यूनीकरणका लागि विभिन्न पहल भइरहेका छन्। जलवायु परिवर्तनले समग्र प्रकृतिलाई नकारात्मक प्रभाव पारेको बुझ्न कठिन छैन। त्यसैले प्रकृतिलाई जोगाउने अभियानमा लाग्नुपर्ने बेला आएको तर्क गर्छन् अभियन्ता पीके शेर्पा।
प्रकृति बचाउन पर्यो। विशेषतः प्रकृति विनाशको कारणले गर्दाखेरि आज जलवायु परिवर्तन र पृथ्वीको तापमान पनि एकदमै वृद्धि भइरहेको छ। त्यसको कारणले गर्दा समाधान भनेको चाहिँ प्रकृति बचाउनु नै हो। प्रकृति जति बच्यो त्यो अटोमेटिकली न्यूनीकरण हुन्छ।
विश्वको कुल हरितगृह ग्यासको करिब 0.025% मात्र उत्सर्जन गरे पनि नेपालले वायुमण्डलीय तापक्रम वृद्धिबाट उत्पन्न चुनौती झेलिरहेको छ। यस्तो अवस्थामा जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि सरकारी तवरबाट विभिन्न पहल भइरहेका छन्। ती पहलमध्ये हिमालमा परेको असर समेत कम गर्नु हो। नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा जलवायु परिवर्तन सम्बन्धी आफ्ना मुद्दालाई उठाइरहेको छ, जसमध्ये हिमालको मुद्दा पनि एक हो। यस्ता मुद्दालाई अन्तर्राष्ट्रिय समुदाय माझ अझै गजगजाउनु पर्ने बताउँछन् पर्यटन विभागका निर्देशक राकेश गुरुङ।
अहिलेको जुन किसिमको ग्लोबल वार्मिङ छ यसको कारणले गर्दामा चाहिँ अब भविष्यमा हाम्रा सेता हिमालका टाकुराहरूमा हिउँ नपर्ने र हिमालहरू चाहिँ काला पत्थरमा परिणत हुने सम्भावना पनि देखिन्छ। त्यसकारणले यसको लागि चाहिँ हामीले अब चाहिँ विकसित देशहरूले जसरी कार्बन उत्सर्जनको कारणले गर्दामा जलवायु परिवर्तनको यो किसिमको असर देखिएको छ, त्यसको लागि चाहिँ हामीले अब युएन लगायत अरू चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग विकसित देशहरूसँग चाहिँ कार्बन उत्सर्जनको कारणले गर्दामा चाहिँ हामीले बेहोर्नु परेको चाहिँ यो लस एन्ड ड्यामेजको लागि चाहिँ हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नै लबिङ गर्नुपर्ने अवस्था चाहिँ अहिले देखिएको छ।
विज्ञहरूका अनुसार हिमाली क्षेत्रमा मानवीय क्रियाकलाप बढ्दै जाँदा त्यसको प्रभाव समेत परेको छ। यही सेरोफेरोमा सर्वोच्च अदालतको हालैको एक आदेशमा भनिएको छ, हिमाललाई फोहोर राख्ने र रोयल्टीको नाममा हिमालहरूले थेग्ने नसक्ने गरी जतिसुकै संख्यामा जुनसुकै समयमा पनि पर्वतारोहण गर्न दिनु हिमाललाई पीडा दिनु र अपमान गर्नु हो, उसको आत्मसम्मानमा आघात पार्नु हो। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
यसैबीच हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर र न्यूनीकरणको बारेमा छलफल गर्न नेपालमा 2 दिने अन्तर्राष्ट्रिय विज्ञ संवाद शुरू भएको छ। वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको हिमाल जनता तथा जलवायु परिवर्तन विषयक संवादको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। संवादमा दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्रका अध्यक्ष सहित 23 देशका 61 विदेशी विज्ञ सहभागी भएका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनबाट पर्वतीय क्षेत्रमा बसोबास गर्दै आएका समुदाय सबैभन्दा जोखिममा भएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। लुम्बिनीको विकासका लागि आवश्यक पर्ने बजेटको व्यवस्थापन गर्नेतर्फ सरकार उदासीन बनेको आरोप लुम्बिनी विकास कोषले लगाएको छ। 2568औं बुद्ध जयन्तीका अवसरमा लुम्बिनी प्रेस क्लब रूपन्देहीद्वारा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा कोषका पदाधिकारीले बजेट व्यवस्थापन गर्न सरकार उदासीन बनेको बताएका हुन्। बजेटको अभावकै कारण 46 वर्ष अघिदेखिको लुम्बिनी गुरु योजना सम्पन्न हुन नसकेको उनीहरूको भनाइ छ। कोषका उपाध्यक्ष डाक्टर लालक्यार लामाले सरकारले बजेटको व्यवस्थापन गर्नमा उदासीनता देखाएको बताउनुभयो। कोषका अनुसार बजेट अभावले बृहत्तर लुम्बिनी क्षेत्रका सबै पुरातात्विक स्थलको उत्खनन, अध्ययन तथा खोज र संरक्षणका कार्य प्रभावकारी रूपमा गर्न सकिएको छैन। बुद्धसँग सम्बन्धित 135वटा पुरातात्विक स्थल मध्ये उत्खनन, खोज तथा संरक्षण हुन नसक्दा 16वटा स्थल लोप भएको कोषले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली मुलुक आयरल्याण्ड, नर्वे र स्पेनले 28 मेदेखि औपचारिक रूपमा प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने घोषणा गरेका छन्। यी राष्ट्रहरूको सो घोषणा इजरायल र विद्रोही हमासबीचको युद्ध जारी रहेका बेला भएको हो। स्पेन र आयरल्याण्डले आफूहरूको निर्णय इजरायल विरूद्ध नभई शान्तिको समर्थनमा भएको बताएका छन्। नर्वेले भने आज अन्य दुई देशसँग समन्वय गरी आफ्नो घोषणा गरेको थियो। यसैबीच हमास र प्यालेस्टाइनी अधिकारीहरूले सो घोषणाको स्वागत गरेका छन्। यता इजरायलले आक्रोशित प्रतिक्रिया दिँदै उनीहरूको यस्तो कदमले मध्यपूर्वमा थप अस्थिरता निम्त्याउने चेतावनी दिएको बीबीसीले जनाएको छ र इजरायलले तिनै देशका लागि आफ्ना राजदूतहरूलाई फिर्ता बोलाएको छ।
अब खेल प्रसंग। लेग स्पिनर सन्दीप लामिछानेले काठमाडौँस्थित अमेरिकी दूतावासले आफूलाई भिजा दिन अस्वीकार गरेको बताएका छन्। लामिछानेले सामाजिक सञ्जालमा लेख्दै आफूले भिजा नपाएको बताएका हुन्। अर्को महिना संयुक्त राज्य अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुने आईसीसी T20 विश्वकप क्रिकेट खेल्न जान भिसा आवेदन दिएका थिए। काठमाडौँ जिल्ला अदालतबाट बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर लामिछानेले गत साता उच्च अदालत पाटनबाट सफाई पाएका थिए। सोही दिन क्यानले उनीमाथिको निलम्बन फुकुवा गरेको थियो। सफाई पाएसँगै लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीबाट खेल्ने बाटो खुलेको छ। लामिछानेको भिसा प्रक्रियाका लागि सरकार मार्फत पहल गर्ने क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभएको छ। T20 विश्वकप क्रिकेट खेल्न 15 खेलाडीसहित 23 सदस्यीय टोली गत वैशाख 24 गते नै अमेरिका पुगिसकेका छन्। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।